होइन, तर तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने देशमा 77 अञ्चल छन्, 77 अञ्चलमा लाखौं जेनजी छन्। लाखौं जेनजीलाई ल्याएर एउटा ठाउँमा राखेर बैठक गर्न सकिँदैन। अब अर्को कुरा तपाईँहरूले के सुनिदिनुहोस् भने यो गर्न किन चाहिँ यति इम्पोर्टेन्ट थियो एट the moment भन्ने, अहिलेको समयमा हामीसँग सरकार छैन है, सैनिक शासन लागू भएको छैन होइन, हाम्रो सरकारको पद, हाम्रो संसद अहिले त खाली छ नि त है, संसद विघटन भएको छैन, तर संसद विघटनको माग हाम्रो हो है।
हाम्रो जेनजीको माग थियो।
तर नयाँ सरकार बनाउनको लागि अहिलेको लागि चाहिँ अन्तरिम सरकार 6 महिनाको लागि, 6 महिना अवधिको लागि जुनले चाहिँ यहाँ नेपालमा इलेक्सन गराउँछ, इलेक्सन गराएर नयाँ सरकार त 6 महिना पछि आउँछ नि। यो अन्तरिम सरकार भने 6 महिनाको लागिको सरकार हो। पहिला बुझिदिनुहोस् न, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, ठिक छ, पहिला सुन्नुहोस् न,
त्यसपछि म बोल्छु है, त्यसपछि मलाई बोल्नु दिनुहोस् है।
म पनि बोल्छु।
सुन्नुहोस् न, मैले बोले सुन्नुहोस् न, मैले बोले तपाईँले नसुन्ने हो भने त म बोलेको के चाहिँ अर्थ लाग्यो,
अब हामीलाई बोल्न मौका दिनु न।
बोल्नु दियो, हाम्रो पनि बोली सुन्नुहोस् अनि।
के औचित्य भयो हेर्नुहोस् त, होइन? सो यसलाई कुन रूपले लिइदिनुहोस् भने पहिलो कुरा अहिले हामीले यस पदमा अन्तरिम सरकारलाई इस्टाब्लिस गर्नतिर लागेनौँ भने नि अहिले देश एकदमै नेपालीमै बोलिरहेको छु हजुर है, नेपालीमै बोलिरहेको छु हजुर है, है सुन्नुहोस् न, नेपाल जुन दिशातिर हाँकिन सक्छ होइन, अझै अप्रिय घटनाहरू नघटुन् भन्ने हिसाबले देशको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सुरक्षा कायम गर्नको लागि पनि है, त्यसको निमित्त पनि अहिलेको लागि चाहिँ हामीले यो कदम चाल्न आवश्यक थियो।
हुन्छ, भन्नुहोस्, भन्नु, प्रतिवाद।
ल अब म
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन पहिला म कम्प्लिट गर्छु नि, पहिला म सिद्धाउँछु नि हजुर है, सुनिदिनुहोस् न हजुर, सुनिदिनुहोस् न, सुनिदिनुहोस् न
अब हामीलाई मौका
एकछिन, प्लिज, हाम्रो कुरा
है। तपाईँले मलाई प्रश्न सोध्न आएको भए पहिला मलाई बोल्न दिनुहोस्।
तपाईँको कुरा हामी बुझ्यौँ, अब हाम्रो कुरा बुझ्न प्रयास गर्नुहोस् न।
सुन्नुहोस् न, तपाईँले
तपाईँको कुरा हामीलाई बुझेका छौँ। अब मेरो कुरा, अब हाम्रो कुरा सुनिदिनुहोस्। यता दिनु एकछिन, यो यता दिनु न एकछिन, यता सुन्नु न त। तपाईँले हामी सुन्नु पर्यो, पछि होइन, हामी सुन्दैनौँ तपाईँको कुरा, हामी सुन्दैनौँ
साथीहरू,
तपाईँको कुरा, हामी सुन्दैनौँ।
साथीहरू,
अब तपाईँको कुरा चाहिँ किन सुन्ने? हाम्रो कुरा भनेर लगिदिने। तपाईँको कुरा हामी सुन्दैनौँ।
शान्त भएर सोध्नु होला है,
साथी, जेनजी साथी, जेनजी जेनजीको नेतृत्व गर्ने साथीहरू बोलाउनु,
होला है।
अब चाहिँ म
नेतृत्व जसले गर्नुभएको छ उसलाई बोलाउनुहोस्, बोलाउनुहोस्।
हाम्रो कुरा सुनाएर गइदिने कस्तो मान्छे।
तपाईँहरू एकछिन चुप न।
सुन्नुहोस् है, सुन्नुहोस् सबैजना,
एकैछिन, एकदम
कति सुन्ने दाइ, सुन्ने टाइम छैन। अब हाम्रो पनि कुरा सुन्नु पर्यो नि। तपाईँहरूको कुरा सुनेर बस्ने,
हामीलाई बोल्नु दिनुहोस्,
उहाँले आफ्नो कुरा राखेर गइदिनु भयो।
एकछिन,
तपाईँहरूको कुरा चाहिँ हामी सुनेर बस्ने, अनि हाम्रो पालो आउँदा तपाईँहरू गइदिने। सुन्दैनौँ हामी सुन्न तयार छैनौँ।
हाम्रो कुरा सुन्नुहोस्,
अब हाम्रो कुरा सुन्नु पर्यो पहिला,
हाम्रो कुरा सुन्नु
अब हाम्रो कुरा चल्छ।
हो, यहाँ ल्याउनुहोस्, हामीलाई एकछिन बोल्नु दिनुहोस् यार।
हामी पनि यहाँ एउटा मान्छेलाई एउटा होइन, हाम्रो कुरा कसले सुन्दिने?
हाम्रो कुरा
अब तपाईँहरूको मात्र कुरा सुनेर बस्ने हामीहरू।
अलि ब्याक साइडमा जानुहोस् न, अलि पछाडि हट्नुहोस्, पछाडि हट्नु होला।
होइन, हाम्रो कुरा सुन्नु न, तपाईँहरूको कुरा सुन्नु, हामीलाई
सफेद तरिकाले पछाडि हट्नु होला,
यो आफैले तपाईँहरू 10 जनाको डिसिजन होइन, यो नेपालको देशको सम्पूर्ण युवाको डिसिजन हो।
पछाडि बसेर हल्ला गर्नु, खबर गर्नु होला है, अगाडि धेरै नबोल्नुहोस् है, अलि पछाडि सर्नुहोस्, पछाडि सर्नुहोस्।
हेलो, साथीहरू, जेनजी साथीहरू, हामी तपाईँहरू सबैलाई यहाँ म के भन्न चाहन्छु भने तपाईँहरू अन्तरिम 6 महिनाको लागि सुशीला कार्की बनाउने भन्दै हुनुहुन्छ। तपाईँहरू यदि चाहनुहुन्छ भने 6 महिनाको लागि हर्क साम्पाङलाई बनाउँछु। किन भने म भन्छु तपाईँहरूलाई, यदि जेनजीलाई साथ दिएको छ भने हर्क साम्पाङले दिएको छ।
तर यदि जेनजीलाई कसैले साथ जेनजीको आन्दोलन सफल पार्नुहुन्छ भने हर्क साम्पाङलाई बनाउनुहोस्।
र म एउटा अझ कुरा के राख्न चाहन्छु भने, जस्तै हाम्रो साथीहरूले भन्नुभयो नि सुशीला कार्कीको नेतृत्व गर्न, तर हाम्रो संविधानमा पहिला नै उल्लेखेको छ कि प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लागू हुन दिने छैन। त्यसो भए हामीलाई पुरानो पुस्ता होइन, हामीलाई यो जेनजीलाई नेतृत्व गर्ने नयाँ पुस्ता चाहिन्छ। हामी जेनजी पछि फर्किने होइन, अब हामी अगाडि बढ्न चाहन्छौँ। हामीलाई जेनजीबाट नै नेतृत्व गर्ने मान्छे चाहिन्छ, नेपाललाई अगाडि बढाउने मान्छे चाहिन्छ। हामी सुशीला कार्कीबाट सहमत छैनौँ। र हाम्रो अर्को माग भनेको
मलाई दिनु एकचोटि।
कसैले पनि जेनजीको शीर्ष नेता कोहीले म स्वयं लिन्छु, मै लिन्छु। उमेरले म 30-31 वर्ष भयो, हर्क साम्पाङ होस् या सुशील कार्की होस्, उहाँहरू भनेको
सुन्नु है, सुन्नु है साथी हो।
साथी हो, यहाँ हामीले हुलदङ्गा नगरौँ, मिलेर जाउँ। हामीले नयाँ नेपाल निर्माण गर्नको लागि त्यत्रो आन्दोलन छेडेको होइन।
यति बेला प्रधानमन्त्री हर्क साम्पाङ र बालेन शाह सुशीला कार्की मध्ये एकजनालाई बनाउनु पर्छ भन्ने एक ग्रुपको धारणा छ भने एउटा ग्रुपले हर्क साम्पाङ मात्रै प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने छ भने एउटा ग्रुपले बालेन शाह मात्रै प्रधानमन्त्री हुन पाउनुपर्छ, एउटा ग्रुपले भन्छ सुशीला कार्की प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर यहाँ भनिराख्नु भएको छ। यति बेला यहाँ अलि भिडभाड पनि धेरै भएको छ। यति बेला यहाँका जेनजी समूहहरू पनि आक्रोशितमा भएका छन्। यति बेला तपाईँले देखिराख्नु भएको छ, यहाँ अहिले बाक्लो उपस्थिति पनि भइसकेको छ। यति बेला पनि हामी यो भर्दकालीमा रहेको
सामान हो यो। तपाईँहरूलाई
आजको मितिमा हर्क साम्पाङ बाहेक अरू हुन सक्दैन।
पछाडि हट्नु।
अगर हर्क साम्पाङको ठाउँमा बालेन शाहलाई राख्नुभयो भने पनि स्वीकार्य हुनेछ है।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हल्का पछाडि हट्नुहोस् है।
हर्क साम्पाङ काम गर्ने मान्छे हो, म सम्हाल्छु भनिसकेको छ।
पछाडि हट्नुहोस् है।
एकछिन एकछिन, तपाईँको कुरा किन सुन्ने? हाम्रो कुरा सुन्नु, तपाईँ आफ्नो कुरा राखेर गइदिनु भइरहेछ, हाम्रो कुरा कसले सुन्ने? किन सुन्नु पर्यो? किन सुन्नु? आफ्नो कुरा राखेर गइदिने, हाम्रो कुरा चाहिँ नसुन्ने।
धेरै समय हो।
सुशीला कार्की ल्याउने भनेपछि किन चाहिँ हामीले
एकछिन है, एकछिन सुन्नु, एउटा कुरा हो, एउटा कुरा सुन्नु है सबैले। हाम्रो आन्दोलन अहिलेसम्म ल्यान्ड भएको छैन, यो बुझ है। जेनजीको आन्दोलन अहिलेसम्म हावामा उडिरहेछ। यदि जेनजीले चाहिँ ध्यानपूर्वक ल्यान्डिङ नगर्न सक्यो भने अहिले नेता भागिरहेछ, भोलि हामी भाग्नुपर्छ। अनि एकैछिन बोल्न दिनु यार। दोस्रो कुरा, आर्मीलाई सहयोग गरौँ है। देशको आर्मी भनेको यदि आर्मी अहिले आर्मीको हातमा छ देश, यदि आर्मीलाई सपोर्ट गर्ने भने भोलि युएन घुसेर हामी भाग्नुपर्ने अवस्था हुन्छ। ध्यानपूर्वक सबैले राम्ररी गरौँ है।
सर म्यामहरू थोरै पछाडि गरिदिनु प्लिज।
यति बेला तपाईँहरूकोमा जङ्गे अड्डा, यो भर्दकालीको यो जङ्गे अड्डा, नेपाल आर्मीको यो गेटबाट यति बेला तपाईँलाई यो नेपाल आर्मीको यो गेटबाट तपाईँलाई यो लाइभ देखाइरहेको छु। यति बेला भने धेरैजनाको यहाँ बाघको उपस्थिति पनि भइसकेको छ। यति बेला प्रधानमन्त्री को बन्दैछ भन्ने कुरामा यहाँ तपाईँले कमेन्टमा पनि धेरै लेखिराख्नु भएको छ। यति बेला पनि तपाईँको कमेन्ट चाहिँ पढ्न चाहिँ अलि गाह्रो छ, किनभने यहाँ उहाँहरूको पनि कुरा सुन्नु पर्यो होइन। यति बेला तपाईँहरूलाई देखाउँदैछु। यहाँ तपाईँहरू यो लाइभमा बसिराख्नु होला। म यहाँका सबै गतिविधिहरू तपाईँले देखाइरहनेछु। यहाँ कसले के बोलिरहेको छ, कसले के बोल्छ, अब को बन्ने प्रधानमन्त्री भन्ने कुराहरूमा यहाँ छलफल, भित्र आन्तरिक छलफल पनि हुँदैछ र यहाँ साथीहरूको जेनजी समूह साथीहरूको पनि यहाँ विशेष यहाँ छलफल हुँदैछ। यति बेला तपाईँलाई देखाइरहेको छु यहाँको लाइभ। यति बेला एकैछिनपछि को प्रधानमन्त्री बन्छ भन्ने कुराहरू तपाईँहरूको माझ आउँछ। यहाँ चाहिँ निर्णय भइराखेको छ भन्ने कुराहरू सुनिराखेका छौँ भित्र। यहाँ बाहिर अन्य साथीहरू पनि हुनुहुन्छ, देशभरका साथीहरू, प्रत्येक जिल्लाका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो ठाउँबाट यसलाई प्रधानमन्त्री बनाउनुपर्छ, यसलाई यसलाई भनेर भनिराख्नु भएको छ। तपाईँहरूलाई अब फाइनल्ली प्रधानमन्त्री चाहिँ को बन्छ त यो कुराहरू देखाउने छु। लाइभ भने छोडेर कतै पनि नजानु होला र लाइभलाई यदि सक्नुहुन्छ भने सेयर भने धमाधम गर्नुहोला।
सबैजना बस्दिनुहोस् न है, मबाट सुरु गरेँ, अगाडि गइदिनुहोस् न हजुर, है अगाडि गइदिनुहोस् न।
लाइट निकाल्नु त, धेरैले हेर्दै हुनुहुन्छ, 12,000ले हेर्दै हुनुहुन्छ, लाइट निकाल्नु।
होइन नि हजुर, उतापट्टि गइदिनुहोस्
र यहाँको जे जस्तो छ अपडेट,
एउटा यो समाउनु त, यो पनि समाउनु त,
न, होइन म फ्ल्यास बाल्छु नि हजुर, है
पावर ब्याङ्क पनि निकाल्नु है।
नकाट्नु।
ठिक छ, सुन्नुहोस् न है हजुर, उतापट्टि गइदिनुहोस् न है, उतापट्टि गइदिनुहोस् न है।
ल लाइट ऊ पनि निकाल्नु, पावर ब्याङ्क पनि।
सुन्नुहोस् न, र म पनि
र छलफल हुँदैछ। अब छलफलको निचोड के आउँछ त्यो भने कुर्नुपर्ने हुन्छ, त्यो भने केही समय लाग्छ। र जेनजी समूहको टिमले मलाई जानकारी दिएअनुसार आज नै निचोड निकाल्छौँ हामी, जसरी पनि आज निचोडमा पुग्छौँ र के हुन्छ भन्ने कुरा आज नै हामी जनतामाझ राख्नेछौँ भन्ने कुरा पनि गर्नुभएको छ। अब जेनजी समूह र सेना बीचमा छलफल पनि हुँदैछ।